नमस्ते। हामी यति बेला एउटा सानो प्रुफसहित उपस्थित भएका छौँ। यहाँ सीताराम दाई हुनुहुन्छ अनि हाम्रो सुरज सर हुनुहुन्छ अनि म छु। यहाँ हामीले आज भोक लागेपछि अब खाना खानु पर्यो, खाना खाने भनेर चाहिँ हामीले चामल किनेर ल्यायौँ। चामल किने पश्चात हामीले पकाइसकेपछि हेर्दा अलिकति हामीलाई अलिकति भए पनि कन्फ्युज भयो, त्यो चामल प्लास्टिक हो कि चामल हो छुट्याउन नसकेको कारणले हामी चाहिँ विभिन्न तरिका अपनाइरहँदाखेरि यो लगभग लगभग प्लास्टिक जस्तै देखिएको छ। बल बनाएर हामीले उफार्दा पनि यति धेरै माथिसम्म उफ्रिन्छ। त्यसैले हामी यहाँ उपस्थित भएका हौँ। अब हामी भिडियोसहित हेर्नेछौँ।
ल।
हेर्नुहोस् दर्शकवृन्दहरू, हेर्दा चामल यस्तो देखिन्छ, चामलभन्दा कुनै पनि फरक छैन यो।
बल यहीँ माथि आइपुग्छ यो।
अनि यसलाई पकाउँदा भात यस्तो बनेको छ। देख्दा हामीलाई भात यति राम्रो देखेको छ कि खाना असाध्यै मिठो होला जस्तो छ। तर यसको प्रुफ म निकालेर यता थालीमा राख्दैछु। यता राखेर एउटा बल बनाउँदैछु। तपाईँहरू, मैले अघि बनाएको बल यहाँ छ, यो बल यसरी उफ्रिन्छ। म अर्को बल बनाउँदैछु है त। म बल बनाउँदैछु, एकछिन प्रतीक्षा गर्नुहोस्। आनन्दको बल बन्छ। तातो हुँदा उफ्रिँदैन, अलिकति चिसो भयो भने मजाले उफ्रिन थाल्छ। बच्चा बच्चीले खेल्ने क्रिकेट बल भन्दा पनि कम हुँदैन यो।
यस्तो अचम्म पनि हुँदो रहेछ। सबैजनाले हेर्नु होला।
अघि बनाएको बल यता छ है त, म बनाउँदैछु अर्को फेरि।
त्यो बल एकचोटि हेर्नु त, उफारेर हेर्नु सुरज भाइ।
यो बल उफ्रिन्छ, हामीले अघि पनि हेरिसक्यौँ।
ल हान्नु त सर भुइँमा।
यस्तो उफ्रिन्छ है।
यति मात्र होइन, यो बल त कहाँ पुग्छ पुग्छ है, यति धेरै माथिसम्म पनि जान्छ। हामी यसको अहिले माथिसम्म उफ्रेको देखाउने छौँ। यस्तो बल बन्छ है। यो अलिकति तातो भएर अहिले चाहिँ देखिरहेको छैन, एकैछिन सेलाउने बित्तिकै उफ्रिन थाल्छ। आनन्दले उफ्रिने यो भुइँमा हानेपछि।
भात हेर्नुहोस् यस्तो छ है।
भात हेर्दा निकै राम्रो क्वालिटी देखिएको छ। यो पनि मैले हातमै लगाएको छु। कतिपयलाई शङ्का पनि लाग्न सक्छ, होइन होला यो अर्कै अन्यत्र लगेको छ भनेर। यो मेरो हातमै छ। यहाँ हेर्नुहोस्, भात हेर्दा यो यति राम्रो क्वालिटी देखिएको छ नि, खाना असाध्यै मिठो जस्तो लाग्छ के। पुरै बुरबुर गर्छ, आनन्दको छ। तर यसको भित्री भने अचम्मको छ। बल भयो यहाँ मजाले।
त्यसलाई अलि डल्लो बनाउनु होला, उफ्रिन्छ।
डल्लो त होइन हुँदैछ, तातो छ क्या।
नेपालमा विकास र वृद्धि अनि देश विदेशमा हरेक ठाउँमा विकास र वृद्धिसँग विनाश पनि हुँदैछ। प्रुफ आज यही हो। प्लास्टिकको चामल, कुनै पनि भातको चामल यसरी उफ्रिने जस्तो लाग्दैन।
तर यहाँ हामीले प्रमाण पाएका छौँ।
ताकि एक तलै उफ्रिने।
माथि छोयो हो अघि त। ल माथि देखाउने हो कि एकचोटि उखारेर।
ल देखाउँ त।
ल हेर्नु होला,
यो छ भातको तरिका।
ओ ल हेर्नुहोस्, ल हेर्नुहोस् भुइँमा हान्दाखेरि
भुइँमा देखाउनु होला।
यसलाई भात भन्छ कि के भन्छ त, अचम्मको छ यहाँ। त्यही पनि अघि बनाएको त सिमेन्टमा हान्दा यसरी आउँछ है।
फुट्दैन। ल हेर्नु,
म मजाले देखाउँछु तपाईँहरूलाई। यो बल भयो चामलको, यस्तो छ, छाम्दा रबर जस्तो छ। यसलाई आनन्दले भुइँमा हान्दैछु मैले, यसरी माथि आउँछ। अचम्म छ। त्यसैले दर्शकवृन्दहरू, खाना खाँदाखेरिमा सतर्क रहनुहोला। आफूले खानेकुरा आफ्नो ज्यानभन्दा ठुलो केही पनि छैन। स्वास्थ्य नै धन हो भन्छन्, धन ठुलो कुरा होइन, स्वास्थ्य नै ठुलो कुरा हो। त्यसैले खाना पकाइसकेपछि कस्तो खालको चामल छ, कसरी पकाइएको छ अथवा त्यसको के क्वालिटी छ, त्यो राम्रोसँग हेरेर बुझेर खाइदिनु होला। धन्यवाद।